करोमि तत् पूजां सपदि सुखदो मे भव विभो विदित्वं विष्णुस्त्वं दिशसि खलु तस्य फलमिति। पुनश्च त्वं द्रष्टुं दिवि भुवि वहन् पंक्षिमृगता मदृष्ट्वा तत खेदं कथमिह ससे शङ्कर विभो। हे प्रभु, म आफ्नो पूजाको फल हजुरबाट नै चाहन्छु कि हजुर मलाई आफ्नो चरणबाट कहिले पनि अलग नगर्नुहोस्। हजुरको चरणदेखि टाढा रहेर म अरू त के ब्रह्मा र विष्णुको पदको पनि चाहना गर्दिन, किनकि ब्रह्मा र विष्णुलाई पनि हजुरलाई भेट्न क्रमशः हाँस र बराहको रूप धारण गर्नु पर्यो र पनि हजुरलाई थाहा पाउन सकेनन्। त्यो ब्रह्मा र विष्णुको पद के काम जसमा रहेर हजुरबाट बिछोड जाने हुन्छ। बाजा यस्तो बडप्पन मलाई चाहिँदैन, म त सानो भएर हजुरको चरणमा नै रहन चाहन्छु, कृपया मलाई त्यही स्थान दिनुहोस् भनेर प्रातःकालमा हामी भगवानलाई नमन गर्दछौँ। पब्लिक फोरके टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, मिति 2082 साल आश्विन कृष्ण पक्ष प्रतिपदा तिथि, पूर्व भाद्रपदा नक्षत्र, भाद्र महिनाको 23 गते आज सोमबार, तदनुसार 8 सेप्टेम्बर 2025 बालवकरण मुसल योग, कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 31 घडी 12 पलाको रहेको छ। प्रातः सूर्योदय 5:46 हुनेछ भने सूर्यास्त 6:15 साँझमा रहेको छ। आजदेखि पितृपक्ष 16 श्राद्ध चाहिँ सुरु भएको छ। 16 दिनसम्म पितृका कर्महरू नित्य चाहिँ गर्नुपर्ने हुन्छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि।
मेष राशि,
खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ। तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि वृष।
वृष राशि,
अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। बौद्धिकताको उपयोगद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग रहेको छ। राशि मिथुन।
मिथुन राशि,
शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला। तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम दाम र इनाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुने समय रहेको छ। राशि कर्कट।
कर्कट राशि,
सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नु पर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला। राशि सिंह।
सिंह राशि,
विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्य नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजहरूलाई त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि कन्या।
कन्या राशि,
हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूला आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। मध्याह्नपछि वाद विवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि तुला।
तुला राशि,
परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक।
वृश्चिक राशि,
मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि धनु।
धनु राशि,
प्रारम्भमा मन मिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धनमा कसिने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थितिवश समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकका साथीभाइ टाढिनाले पनि समस्या बढ्न सक्छ। स्वास्थ्यमा कमजोरी देखा पर्ने छ। अर्थ अभावले आँटेको काम स्थगित हुन सक्छ। आफ्ना कमजोरीहरूको फाइदा अरूले उठाउन सक्छन्। तापनि अपराह्नदेखि स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुन सक्छ। राशि मकर।
मकर राशि,
भौतिक साधनमा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथ अतिथिको रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा बोल्ने बानीले भने समस्या निम्त्याउला। आफ्ना सूचना बाहिर दुःख पाइनेछ। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला। झुटा आरोपका साथ परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। राशि कुम्भ।
कुम्भ राशि,
आफ्ना बाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रिन सक्छन्। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधना जुट्नेछन् भने मध्याह्नपछि दिगो फाइदा हुने काम प्रारम्भ हुने समय रहेको छ। राशि मीन।
मीन राशि,
कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नु पर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जिए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि पशु धन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा दिगो फाइदा हुनेछ। हामी हिन्दू जाति हिन्दू धर्मावलम्बी हौँ। हिन्दू धर्मको मुख्य संस्कृति हाम्रा प्राचीन कालदेखि चलिआएका षोडश संस्कार, बिहान उठेदेखि बेलुका नसुतेसम्म गर्नुपर्ने नित्य कर्म तथा देव कार्य, पितृकार्य, सदाचार आदि हुन्। हिन्दू ग्रन्थ र हिन्दू धर्म विद्वानहरूको मत अनुसार हिन्दू भन्नाले भगवान र उहाँकै अंश, जसमा इन्द्र, पावन यम, सूर्य, अग्नि, वरुण, चन्द्र, कुबेर यी 8 जना दिक्पालहरूको अंश विद्यमान छ। वेद, गुरु, गायत्री, गीता, गाई, गंगामा चाहिँ आस्था राख्ने र ओमलाई मूल मन्त्र चाहिँ मान्ने अनि पूर्वजन्म र पुनर्जन्ममा विश्वास राख्ने व्यक्ति हिन्दू मानिन्छ। हिन्दू भएर जन्मिनु केवल संयोग मात्र होइन, पूर्वजन्मको संस्कार, कर्म र मृत्यु संस्कार पनि भगवानको विशेष अनुकम्पा हो। अनि सृष्टि पालन सम्भार गर्न र यस कर्मलाई निरन्तरता चाहिँ दिने अदृश्य शक्तिको नाम नै भगवानको नाम हो। यसै शाश्वत सत्यको बोध गरी यो लोक रचना परलोक सुधार्नका लागि हिन्दू जातिले संयमयुक्त स्वच्छ तथा स्वस्थ जीवनयापन गर्नु पर्दछ। साथै आर्य धर्मावलम्बीहरू हिन्दू जातिको जन्मदेखि मृत्यु पर्यन्तका मृत्यु पश्चात वार्षिक गर्नुपर्ने संस्कारहरू पनि शास्त्र विहित चाहिँ हुन्, शास्त्र विहित हुन आवश्यक छ। कर्म भूमि ऋण, यो कर्म चाहिँ भूमि हो, विश्व कर्ममय हो। कर्म नै यो विश्वको रचनाको आधार हो। यो अखिल चाहिँ ब्रह्माण्डको सृष्टि कर्मको आधारमै खडा रहेको छ। श्रीकृष्ण भगवानले गीतामा अर्जुनलाई बताउनु भएको छ कि हे अर्जुन, मेरो निमित्त तिनै लोकमा केही पनि कर्तव्य छैन, न कुनै अप्राप्त वस्तुलाई कर्म गरेर प्राप्त गर्नु छ भने तथापि म कर्ममा नै लाग्दछु, अर्थात् म लोक रक्षाको निमित्त कर्म अनुष्ठानमा नै लागिरहन्छु। यस्ता प्रकारका कृष्ण भगवानले अर्जुनलाई गीतामा कर्मयोग नै सर्वश्रेष्ठ हो र यसमा फलको इच्छा नराखी कर्मयोग नै तिमी गर भन्ने विभिन्न तरिकाबाट बताउनु भएको छ। शरीरधारी प्राणीका लागि कर्महरूको त्याग सम्भव हुन सक्दैन। कर्म अवश्य चाहिँ गर्नुपर्दछ भने पूर्वज श्रेष्ठ पुरुषहरूले निष्काम जो कर्म गर्दै रहे त्यस्तै कर्म हामीले पनि गर्नुपर्दछ। हिन्दू धर्ममा कर्म तीन किसिमको बताएको छ, जसमा नित्य, नैमित्तिक र काम्य कर्म छ। नैमित्तिक कर्ममा मुख्यतः श्राद्धको विषय पर्दछ। श्राद्ध विभिन्न छन्। आश्विन कृष्ण प्रतिपदादेखि औँसीसम्मका, जसमा 16 दिनलाई पितृपक्षका रूपमा लिएको छ र यिनै चाहिँ 16 दिनलाई 16 श्राद्ध भनिन्छ। हिन्दू धर्महरूले मानिसले जन्मिँदैखेरि बोकेर आएको देव ऋण, पितृ ऋण र ऋषि ऋण चुकाउनै पर्ने बताएको छ। ती मध्येको सबैभन्दा महत्त्वपूर्ण पितृ ऋण चाहिँ चुकाउनका लागि 16 श्राद्धको परम्परा चलाएको हो। पितृ ऋण चुकाएन भने जीवन निरर्थक बन्दछ भनिएको छ। जुन कुलमा आफ्ना पितृको श्राद्ध चाहिँ हुँदैन त्यस्तो कुलमा न त वीर पुत्र जन्मिन्छन् न त निरोगी नै। त्यस्तो कुलमा कसैको दीर्घायु पनि हुँदैन र त्यस्तो कुललाई कुनै पनि श्रेय पनि मिल्दैन। मातापिताका लागि पुत्रभन्दा प्यारो अरू केही पनि हुँदैन। त्यसैले पुत्रले मातापिता बाँचुन्जेल आदर सत्कार स्याहार सुसार गर्ने र मृत्यु पश्चात श्राद्धादि कर्म गरेर पितृ ऋण चुक्ता गर्नुपर्दछ। जीवित देवता समानका मातापिताको श्राद्ध चाहिँ गर्नु भनेको ठूलो ऋण चुकाउनु हो। श्राद्धको अर्थ श्रद्धापूर्वक दिनु हो। श्राद्ध गर्दा जुन तिथिमा परलोक भएको हो सोही तिथिमा गर्नुपर्दछ। यसरी वर्षमा दुई पटक चाहिँ श्राद्ध गर्नुपर्ने प्रावधान छ। एकपटक परलोक भएकै महिनाको तिथिमा र अर्को पटक पितृपक्षको तिथिमा अर्थात् 16 श्राद्धमा। 16 श्राद्धका बेलामा पनि तिथि अनुसार नै श्राद्ध गर्नुपर्दछ। श्राद्धमा तर्पण दिँदा क्रमानुसार सर्वप्रथम पितालाई पितामह, बाजेलाई प्रपितामह, बुढा बाजेलाई, माता आमालाई पितामही, बजैलाई प्रपितामही, बुढी बजैलाई, मावलीतर्फ पनि मातामह, प्रमातामह, वृद्ध प्रमातामह अनि हजुरआमा, बुढी हजुरआमा, जिजु हजुरआमालाई, पिताका दाजुभाइ दिदीबहिनीहरूलाई पनि तर्पण दिनुपर्दछ। 16 श्राद्धभरि हामीले माछा मासु, लसुन प्याज, मासुको चाहिँ दाल, चिचिन्डो, मादक पदार्थ आदि सेवन गर्न निषेध छ। ब्रह्मचर्यमा चाहिँ बस्नुपर्दछ। प्रतिदिन स्नान गरी तर्पण दिएर मात्र खानुपर्दछ। अत्यन्तै सदाचारमा बस्नुपर्दछ र यथाशक्ति प्रतिदिन भोजन दान गर्नुपर्दछ।
आमाको श्राद्ध गर्नका लागि भारतको काठिया बाबाको सिद्धपुरलाई सबैभन्दा उत्तम स्थान मानिन्छ। भारतको गया तीर्थको भने भिन्नै महिमा छ। गया आदिमा श्राद्ध गरेमा पितृले मुक्ति पाउँछन् र फेरि फेरि उनीहरूले श्राद्ध गरिरहनु पर्दैन भन्ने विश्वास छ। नेपालको हकमा गोकर्णमा श्राद्ध गर्नु सबैभन्दा उत्तम मानिन्छ। आफ्ना पितृको श्राद्धको अघिल्लो दिनलाई एक छाकी अथवा एक भक्ति भनिन्छ। एक छाक मात्र शुद्ध एवं सात्विक भोजन गर्नुपर्दछ। त्यस दिन श्राद्ध गर्ने व्यक्तिले बिहानै दारी कपाल नङ काटेर स्नान गरी शुद्ध हुनुपर्दछ। भोलिपल्ट श्राद्ध गर्नुपर्दछ। जसलाई आफ्ना पिताको मृत्युको तिथिको स्पष्ट ज्ञान चाहिँ हुँदैन भने त्यस्ताले अन्तिम दिन औँसीका दिन श्राद्ध गर्नुपर्ने विधान छ। यस औँसीलाई पितृ विसर्जन पनि भनिन्छ। त्यसको भोलिपल्टबाट बडा दशैं चाड चाहिँ सुरु हुन्छ। धर्मशास्त्रमा उल्लेख भए अनुसार पितृहरूको श्राद्ध पुत्रले गर्नुपर्दछ। पुत्र नभए छोरीको छोरो नातिले चाहिँ गर्नु, नाति पनि नभए उत्तराधिकारीले गर्न पाउँदछ। छोराहरू धेरै भए जेठा छोराले गर्नुपर्दछ। छोराहरू छुट्टिएको भए संयुक्त रूपमा यो पार्वण श्राद्ध गर्नुपर्दछ। छोरो नभए नातिले, नाति पनि नभए पनातिले, पनाति पनि नभए भाइका सन्तानले पनि श्राद्ध गर्न पाउँछन्। पुत्रका अभावमा विधवा स्त्रीले पनि श्राद्ध गर्ने पाउँछन्, तर पत्नीको श्राद्ध पतिले पुत्र नभए मात्र जने गर्न पाउँछन्। आफ्नै गोत्रबाट धर्मपुत्र जने लिएको बालकले पुत्रको स्थान लिन सक्छ र उसले श्राद्ध गर्न पनि पाउँछ। स्थान विशेष, देश विशेष, भावना विशेषको भेदले स्वरूपमा भिन्नता रहे पनि मृत आफन्तको सम्झना गरेर केही गर्ने चलन प्राय सबै समाजहरूमा जाने रहेको हुन्छ। त्यसैले आफ्ना पितृहरूमा भक्ति लगाएर सधैँभरि जाने सकिँदैन भने पनि यो 16 श्राद्धभरि हामीले भक्तिपूर्वकसँग पितृको सम्झना, जल, अन्न, पिण्डदानहरू जाने गर्नुपर्दछ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः यो श्राद्धको बाँकी अंश लिएर उपस्थित हुनेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला। नमस्ते।